नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट पाठ 5 मध्यकालीन नेपालको कला र संस्कृतिको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ Art and Culture of Medieval Nepal, यानि मध्यकालीन नेपालको कला र संस्कृति। यस टपिकमा रहेर आज हामी कला र संस्कृति भनेको के हो, मध्यकालीन नेपालको कला र संस्कृतिको परिचय र विशेषताको बारेमा नै कुरा गर्नेछौँ र मध्यकालीन कला र संस्कृतिको मुख्य क्षेत्रहरू के के रहेका थिए भन्ने बारेमा पनि अध्ययन गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ कला र संस्कृति भनेको के हो। कला र संस्कृति मानव जीवनको परिचायक हो, यानि यसले मानव जीवनको परिचय दिन मद्दत पुर्याउँदछ र महत्त्वपूर्ण भूमिका पनि खेलेको हुन्छ। त्यसरी नै मानिसको मूल्य, मान्यता, आस्था, शिल्प इत्यादिको प्रतिनिधित्व पनि कला र संस्कृतिले नै गरेको हुन्छ। यसले सामाजिक जनजीवनको प्रतिनिधित्व पनि गर्दछ। हाम्रो नेपाल कला र संस्कृतिमा या भनौँ कला र संस्कृतिको दृष्टिबाट एकदमै धनी मानिन्छ। नेपालीहरूसँग मौलिक कला र संस्कृतिको खानी रहेको छ। नेपाली जीवनशैलीको निर्माणमा कला र संस्कृतिले महत्त्वपूर्ण भूमिका खेलेको पनि छ। सामूहिक आस्था, विश्वास, त्यसरी नै परम्परा एवं मूल्यहरू कला र संस्कृतिका रूपमा विकसित भएका छन् र यी सबै कुराहरूले हाम्रो नेपालको कला संस्कृतिलाई र नेपालको पहिचान अरूको सामु उच्च पनि बनाएको छ। अब जानौँ मध्यकालीन समयमा हाम्रो नेपालको कला र संस्कृति कस्तो रहेको थियो त। विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको समयलाई नै हामी मेडिभल पिरियड यानि मध्यकालीन समय भन्ने गर्दछौँ। मध्यकालीन नेपाल कला र संस्कृतिका दृष्टिले निकै नै महत्त्वपूर्ण समय मानिन्छ, यानि यस समयमा विभिन्न किसिमका कला र संस्कृतिको विकास भएको थियो र मेडिभल पिरियडलाई एउटा गोल्डेन पिरियड, कलाको एउटा गोल्डेन पिरियड पनि भनेर हामी इतिहासमा पाउन सक्छौँ। यस युगमा धेरै मन्दिर र देवी देवताको मूर्ति स्थापना भएका छन्, जुन हामी अहिले पनि हाम्रो वर्तमानमा पनि विभिन्न ठाउँहरू र मन्दिरहरूमा देख्न सक्छौँ। त्यसरी नै यस समयमा घरभन्दा धेरै मन्दिरहरू र मान्छेभन्दा धेरै देवता भएको समय भनेर पनि मानिन्छ। मन्दिर र देवता सम्बन्ध धेरै चाडपर्व पनि मनाउन थालियो र त्यस सँगसँगै विभिन्न चाडपर्वको पनि विकास भएको यस युगमा मानिन्छ। तसर्थ मध्यकालमा धेरै नै जात्रा र पर्वहरू प्रचलित थिए र कतिपय जात्रा र पर्वहरू अहिलेसम्म पनि हामी मान्ने र मनाउने गर्दछौँ। यानि अहिलेसम्म यी विभिन्न जात्रा र पर्वहरू हाम्रो वर्तमान कालमा पनि प्रचलित छन्। त्यसरी नै मध्यकालमा विभिन्न दरबार र मन्दिरमा पनि सुन्दर कलाकृतिहरूको निर्माण र विकास भएको थियो, किनकि मध्यकालका शासकहरूले या शासन गर्ने राजाहरूलाई कलाप्रति उनीहरूको निकै नै रुचि भएको हामी पाउन सक्छौँ र रुचिका कारणले उनीहरूले विभिन्न ठाउँ ठाउँमा आफ्नो कलालाई विकसित गरेको, जुन हामी अहिले वर्तमानमा पनि विभिन्न नेपालको ठाउँहरू र मठ मन्दिरमा देख्न सक्छौँ। तसर्थ यस युगमा विभिन्न दरबार र मन्दिरमा सुन्दर सुन्दर कलाकृतिले सज्जित निर्माण हामी देख्न सक्छौँ र यी सबै मध्यकालको समयमा भएका थिए। दरबार र मन्दिरमा मात्र नभई मध्यकालीन समयमा हामी विभिन्न धारा, पाटी, पौवा, चौतारा, डबली जस्ता विभिन्न सांस्कृतिक पक्षमा पनि त्यस समयमा कला प्रदर्शित थियो। यानि विभिन्न यी ठाउँहरूमा पनि कलाले घर जमाएका थिए। मध्यकालीन समयमा राजाहरूको विभिन्न इन्ट्रेस्ट अनुसारले उनीहरूले धारा, पाटी, पौवा जहाँ मानिसहरूको भिड हुन्थ्यो या मानिसहरू प्राय जाने गर्दथे, त्यस्तो ठाउँहरूमा पनि आफ्नो कलाको प्रदर्शन गरेका थिए र त्यसलाई विभिन्न ठाउँहरूमा विकसित पनि गर्दै गएका थिए।
र त्यस समयमा विशेषतः काष्ठकला, प्रस्तरकला र वास्तुकलाका दृष्टिले पनि विकसित थिए र विभिन्न शैलीमा मठ मन्दिरहरू बन्ने गर्दथ्यो र विशेषतः गुम्बज तथा शिखर शैलीमा विभिन्न मठ मन्दिर, चैत्य, विहार आदिहरू बनेका थिए। अहिले पनि हामी पाटन दरबार स्क्वायर, हाम्रो भक्तपुर दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर र विभिन्न अरू म्युजियमहरूमा पनि यो कलालाई देख्न सक्छौँ, जुन किसिमले कलात्मक कार्यहरूबाट मन्दिरहरू र विभिन्न चैत्य गुम्बाहरू निर्माण भएको छ, त्यो सबै यस मध्यकालीन नेपालको ठूलो कला र संस्कृति अन्तर्गत नै पर्दछ। मध्यकालीन समयमा हामी मठ मन्दिर, चैत्य, विहार आदि विशेष ठाउँहरूमा मात्र नभइकन दरबार, घर, मन्दिरका झ्याल, ढोका र छानाहरूमा पनि बनाउँदाखेरि विभिन्न कलात्मक रूपमा बनाइन्थ्यो र त्यसलाई अहिले हामी वर्तमानमा पनि विभिन्न मन्दिरहरूको झ्याल, विभिन्न चैत्य विहारहरूको झ्यालमा त्यो कला अहिले पनि झल्केको हामी देख्न सक्छौँ र केही एक्जाम्पलहरू रहेका छन्। तपाईँ भक्तपुर त पक्कै पनि जानुभएको होला या जानुभएको छैन भनेदेखि यदि तपाईँले भक्तपुर जानुभयो भनेदेखि त्यहाँ तपाईँ 55 झ्याले दरबार देख्न सक्नुहुन्छ, जुन 55वटा झ्याल रहित दरबार हो र त्यसमा तपाईँ धेरै कलात्मक झ्यालहरूको डिजाइन्सहरू देख्न सक्नुहुन्छ, जुन त्यतिखेर त्यस समयमा बनेको दरबार हो। त्यसरी नै मध्यकालीन समय विभिन्न लुगा, खाद्य परिकार र विभिन्न शिष्टाचार यानि राम्रो व्यवहारका लागि पनि प्रसिद्ध छ। हामी मध्यकालीन नेपालको कला र संस्कृतिलाई नेपालको विभिन्न ठाउँहरूमा पनि अझै पनि प्रशस्त रूपमा देख्न सक्छौँ। यसरी मध्यकालीन समयको साहित्य, कला र संस्कृतिका दृष्टिले उच्च मानिन्छ। जुन कला संस्कृतिले यस समयमा विकास गरेको थियो त्यो हाम्रो नेपालको इतिहासमा धेरै नै विकसित र आकर्षित कला र संस्कृति थियो, जसले हाम्रो नेपालको पहिचानलाई विभिन्न अरू देशहरूमा फैलाउन र त्यसको महत्त्व दर्शाउनलाई ठूलो मद्दत पुर्यायो र यसको नमुना हामी अहिले वर्तमान कालमा पनि विभिन्न ठाउँहरूमा, काठमाडौँ उपत्यकाको विभिन्न ठाउँहरूमा र देशको अन्य विभिन्न ठाउँहरूमा पनि पाउन सक्छौँ। त्यसैले हरेक पक्षबाट मध्यकालीन समयबाट नेपालको विभिन्न क्षेत्र जस्तै राजनीतिक पक्ष, त्यसरी नै सामाजिक, आर्थिक र विभिन्न कला र संस्कृतिको विकास भएका कारणले नै मध्यकालीन समयलाई हाम्रो हिस्ट्रीको, हाम्रो इतिहासको गोल्डन पिरियड भनेर पनि भन्ने गरिन्छ। हस्त, आजको कक्षाको हामी अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्नहरू मैले ल्याएको छु र आशा गर्छु तपाईहरू त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, कला र संस्कृति भनेको के हो? त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, मध्यकालीन नेपालको कला र संस्कृति कस्तो थियो? र प्रश्न नम्बर 3 रहेको छ, मध्यकालीन कला र संस्कृतिका मुख्य क्षेत्रहरू के के हुन्? हस्त, आजको कक्षामा यति नै। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क पनि गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewalk.edu.np। धन्यवाद।